हरे कृष्ण। धेरैजनाले मलाई ग्यास्ट्राइटिसको विषयमा हामीले चूर्ण बनाउने हुँदा यो विषयमा धेरै प्रश्न गर्नुहुन्छ। आज म तपाईँहरूलाई ग्यास्ट्रिकको विषयमा यो भिडियो बनाउँदैछु है। र यो मेरो अफिसबाट मैले भिडियो बनाइरहेको छु र म हजुरहरूलाई किन यो भिडियो बनाइरहेको छु भन्दा सबै ग्यास्ट्राइटिसको सिम्टम देखिने ग्यास्ट्रिक हुँदैन है। कहिलेकाहीँ पेट र आन्दा बिगार्ने जीवाणु एच पाइलोरी भाइरस पनि हुनसक्छ। आउनुहोस् आज एच पाइलोरी भाइरसको बारेमा थोरै जानकारी म दिन्छु। यो हुने बित्तिकै डराउनुपर्छ भन्ने हुँदैन, किनकि एच पाइलोरी मानिसको पेटमा हुने एक प्रकारको ब्याक्टेरिया हो र यो सामान्य हामी सबैको पेटमा हुन्छ। यो करिब 60% वयस्कहरूको पेटमा हुन्छ, तर सामान्य अवस्थामा यसले कुनै पनि हानि पुर्याउँदैन। त्यसैले एच पाइलोरी हुँदैमा आत्तिनु पर्दैन। तर यद्यपि सङ्क्रमण बढ्दै गएमा भने अल्सर हुन्छ र 95% अल्सर हुने चान्सेस एच पाइलोरी भाइरसकै कारण हुन्छ। अवस्था जटिल बन्दै गएमा केही पर्सेन्टमा एच पाइलोरी क्यान्सर पनि हुने गर्छ। त्यसैले पुरा रूपमा यो हेलिकोब्याक्टर पाइलोरी रहेको यो ब्याक्टेरिया नेपालीहरूमा भने आत्तिनु पर्ने खालको जोखिमपूर्ण देखिँदैन। एच पाइलोरी भयो भनेर आत्तिनु नपर्ने विज्ञहरूको भनाइ छ। यसबारे नेपालमा गरिएको अनुसन्धानको आधारमा 23 देखि 24 प्रकारका एच पाइलोरी ब्याक्टेरिया देखिएको पुष्टि भएको छ र यो ब्याक्टेरियाले आन्द्रामा सङ्क्रमण गर्ने र पेटमा एसिडको मात्रा बढाउने काम गर्छ। आज ग्यास्ट्राइटिसको बारेमा फुल जानकारी म तपाईँलाई दिँदैछु, ताकि तपाईँलाई मैले यहाँबाट पठाएको जुन चूर्ण छ यो खानुभन्दा अगाडि तपाईँले आफ्नो बारेमा र आफ्नो जीवनशैलीको बारेमा जान्नु नितान्त आवश्यक हुन्छ। तर जापान र चीनमा देखिने एच पाइलोरी कडा खालको र घातक हुन्छ। त्यहाँको एच पाइलोरीले क्यान्सर निम्ताउने जोखिम बढी देखिन्छ र सबैभन्दा बढी एकदमै जोखिमपूर्ण एच पाइलोरी अफ्रिकामा छ। त्यसैले नेपालको र भारतको एच पाइलोरीमा त्यति धेरै हामी आत्तिनु पर्दैन। अब हेर्नुहोस् है, एच पाइलोरीको बारेमा मैले किन कुरा गर्दैछु भन्दाखेरि एच पाइलोरी भाइरस र ग्यास्ट्रिकको सिम्टम उस्तै उस्तै हुन्छ। अब तपाईँले मेरो सिम्टम, यो जुन मैले लक्षणहरू भन्दैछु यो सुनेर आत्तिने होला, फेरि आत्तिनु पर्दैन। सबै यो ग्यास्ट्रिकको सिम्टमले पनि यस्तो हुन्छ। त्यसैले यो सिम्टम देखिने बित्तिकै ला मलाई एच पाइलोरी भएछ कि क्या हो भनेर आत्तिनु आवश्यक छैन। र एच पाइलोरी सामान्य कुरा हो, यो हुँदैमा पनि आत्तिनु पर्दैन, किनकि कुनै समयमा मलाई एच पाइलोरी भाइरस भएको थियो र मैले नर्मल मेडिसिन खाएर यो निर्मूल भएको थियो। त्यसैले यो आत्तिनुपर्ने बिल्कुल विषयवस्तु होइन। पहिला हजुरलाई मैले यो पनि जानकारी गराएँ है, किनकि धेरै नेपालीहरूमा चाहिँ हामी अलिकति हल्ला सुन्ने बित्तिकै ए हो ल यस्तो भयो आत्तिहाल्ने बानी हुन्छ। सबभन्दा बढी जोखिम र रोग चाहिँ आत्तिएर लाग्छ कि। र यसको सामान्य लक्षण ग्यास्ट्रिकको जस्तै हुन्छ। पेट दुख्ने, पेट फुल्ने, पेटमा जलन हुने, पेट खाली छ भने झन बढी दुख्ने, बान्ता हुने, भोक कम लाग्ने, छिनछिनमा डकार आउने, शरीरको तौल घट्दै जाने एच पाइलोरी हुँदा देखिन्छ। अब हेर्नुहोस् त, ग्यास्ट्रिकको सिम्टम पनि यही हुन्छ। त्यसैले यदि तपाईँलाई एच पाइलोरी भाइरसको सङ्क्रमण छ भने एन्टिबायोटिक खानै पर्छ। 14 दिनको कोर्स हुन्छ, त्यो गर्नु, त्यो भएन भने 1 महिनाको कोर्स हुन्छ होइन। र तपाईँलाई अब ग्यास्ट्रिक निको हुँदैन, ग्यास्ट्रिकको जति दबाई खाँदाखेरि भने पनि कहिलेकाहीँ एच पाइलोरीले पनि हुनसक्छ। त्यही भएर मैले मेरो मेडिसिन पनि यहाँबाट पठाउनुभन्दा अगाडि यो मेडिसिन होइन, यो नर्मल पाचक हो है, जुन 5 वर्षको 2 वर्षको बच्चाले पनि खान मिल्छ भने 90 वर्षको बुढो मान्छेले पनि खान मिल्छ। यसको साइड इफेक्ट छैन, किनकि यो डेली रूपमा हाम्रो किचनमा पाइने जडीबुटीहरूबाट बनेको छ, मसलाहरूबाट बनेको छ, हामीले खाने खाद्यान्नहरूबाट बनेको छ। त्यही भएर यसको साइड इफेक्ट छैन। यो आरामले जसले पनि खान सक्नुहुन्छ। स्वादको हिसाबले अरू बाहिरको जस्तो तितो यस्तो टर्याउने केही हुँदैन, एकदमै मिठास पनि रहेको छ। र यसको 3300 पर्छ। यो 7 बट्टा 3 महिना हजुरले खानुपर्ने हुन्छ है। र ग्यास्ट्रिक मात्रै हो भने यसले 100% वर्क गर्छ। तर एच पाइलोरी सङ्क्रमण छ भने एन्टिबायोटिकको साथमा यो खानु आवश्यक छ, एन्टिबायोटिकको कोर्स लिनै पर्छ। सामान्यतया दूषित पानी र खानाबाट एच पाइलोरी पेटमा प्रवेश गर्छ। राम्रोसँग हात नधोइकन खाँदा, फोहोर चिजहरू चलाएर फोहोर पानीहरू खाँदा, सागपातहरू राम्रोसँग पखाली नपखालिकन खाँदा योबाट हुन्छ। परिवारमा कोही सङ्क्रमित भएको छ र उसको थुक, बान्ता र दिशा जताभावी भयो र नेक्स्ट पर्सनमा दिशाबाट, बान्ताबाट र थुकबाट यो सर्ने सम्भावना हुन्छ। कसरी थाहा पाउने? कहिलेकाहीँ एच पाइलोरी पेटभित्र सङ्क्रमण भए पनि लक्षण नदेखिएको हुनसक्छ। यस्तो अवस्थामा हल्का ग्यास्ट्रिकको लक्षण देखा परेमा जाँच गराउने। अब जाँच तपाईँले ब्लडबाट पनि एच पाइलोरी टेस्ट गर्न सक्नुहुन्छ, 400-500 600-700मा हुन्छ। स्टुलबाट आफ्नो दिशालाई पनि एच पाइलोरी चेक गरिदिनुहोस् भनेर आफै सेल्फमा तपाईँ ल्याबमा गएर आफ्नो दिशा दिएर चेक गर्न सक्नुहुन्छ कि एच पाइलोरी पोजिटिभ आयो भने डक्टरसँग कन्सल्ट गर्न सक्नुहुन्छ। अहिले नै डक्टर भेट्नुपर्छ भन्ने पनि छैन, हजुर जानुहोस् आफ्नो चाहिँ ल्याबमा गएर आफ्नो दिशा चेक गरेर एच पाइलोरी टेस्ट गरिदिनु भन्नु, त्यहाँ हजुरको पोजिटिभ आयो भने अनि डक्टरसँग कन्सल्ट गर्न सक्नुहुन्छ। डक्टर भेट्दा ग्यास्ट्रोलोजिस्टलाई भेट्नु राम्रो हुन्छ। ग्यास्ट्रोलोजिस्ट राम्रो डक्टरलाई भेट्नुहोस् है, नर्मल फिजिसियनलाई भेट्नुभन्दा डाइरेक्ट हजुरले ग्यास्ट्रोलोजिस्टसँग कुरा गर्नु चाहिँ राम्रो हुन्छ।
यो दिशाबाट, रगतबाट, श्वास प्रश्वास, PCR, endoscopy, biopsy, साथमा क्लोनोस्कोपी जेबाट पनि थाहा पाउन सकिन्छ। पेटमा एच पाइलोरी ब्याक्टेरियाको सङ्क्रमण भएको छ भने त्यसका लागि औषधि दिइन्छ। 2 हप्तासम्मको औषधि खाएमा निको हुन्छ, डराउनु पर्दैन। एन्टिबायोटिक र एन्टासिड पेटमा भएको एसिड कम गर्ने औषधिको सेवन गरेर पनि एच पाइलोरी सङ्क्रमण निको बनाउन सकिन्छ। अब योबाट बच्न सरसफाइमा ध्यान दिने, राम्रोसँग खानपानहरू केयर गर्ने। अब यो त भयो एच पाइलोरी सङ्क्रमण हो कि भन्ने है। कहिलेकाहीँ ग्यास्ट्रिकको जस्तै लक्षण देखिने चाहिँ तपाईँको हर्टिकल हर्नियाबाट पनि त्यस्तो लक्षणहरू देखिन्छ। अब नेक्स्ट भनेको तपाईँलाई कब्जियत छ भने यदि तपाईँ टोइलेट बस्दाखेरि 20 मिनट 25 मिनटसम्म तपाईँलाई कब्जियत एकदम साह्रो दिशा आउँदैन, नर्मल दिशा लाग्छ, तर पनि 20-25 मिनट आधा घन्टासम्म तपाईँ टोइलेट बस्नुहुन्छ भने तपाईँलाई कब्जको समस्या हुनसक्छ। कहिलेकाहीँ क्लोनोस्कोपी गरेर हामीलाई थाहा हुन्छ कि हाम्रो चाहिँ दिशा घरमा गएर चाहिँ एकदमै धेरै जक्डेर चाहिँ दिशाहरू बसेको छ भने पनि एकदमै धेरै एसिडिटीको समस्या देखिन सक्छ कब्जियतको कारण पनि। अब तपाईँले ग्यास्ट्रिकको दबाई मात्रै खाएर तपाईँलाई ग्यास्ट्रिक निर्मूल हुन्छ, यो विषयमा थोरै कुराकानी गरौँ है त। ग्यास्ट्रिकको दबाई एकदमै राम्रो छ, ग्यास्ट्रिक निर्मूल हुन्छ, तर फेरि पनि ग्यास्ट्राइटिस आउने सम्भावना हुन्छ। अब के गर्ने है? तपाईँको पेटको कब्जियतको लागि, तपाईँको पेटको जुन ग्यास्ट्राइटिसको समस्या छ यसलाई निर्मूल गर्नको लागि भनेको हजुरले के गर्नुपर्छ? हजुरले सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको खानेकुरामा ब्यालेन्स गर्ने। यसमा मेन कुरा भनेको के छ? तपाईँले उच्च फाइबरयुक्त खानेकुराहरू खाने, दिनको 3 लिटर पानी पिउने, शरीरलाई एक्सर्साइजहरू 1 घन्टा बिहान एक्सर्साइजहरू गर्ने, चिया सिडहरू खाने, दिनको 1 चम्चा आलसको छोप बनाएर खाने हैन, अन्जिरको सेवन गर्ने, ड्राई फ्रुट्सहरू भिजाएर थोरै खाना पछाडि खाने, खाली पेटमा एकदमै चिसो फलफुलहरू नखाने, तातो चिजहरू केही पनि नखाने, तातो चिसोहरू धेरै नखाने, फ्रिजको चिसो पनि नखाने अनि तातो पनि नखाने, नर्मल चिजहरूलाई प्रयोग गर्ने, 2-2 घन्टामा थोरै थोरै खाना खाने, खाना राम्रोसँग चपाई चपाई खाने र श्वास प्रश्वासमा एकदमै ध्यान दिने, आफूलाई व्यस्त राख्ने, किनकि पेटमा अर्को दिमाग हुन्छ, यो कुरा पनि थाहा पाउनु पर्यो। नेक्स्ट, ग्यास्ट्रिकको दबाई हजुरलाई चाहियो भने 9817927555 मा कल गर्न सक्नुहुन्छ, यसले तपाईँलाई निको हुन्छ। तर त्योभन्दा अगाडि हजुरले आफ्नो कब्जियतलाई निको बनाउन खानपान, साथमा चाहिँ तपाईँको एच पाइलोरी छ कि या अन्य कुनै सङ्क्रमण छ त्यसको बारेमा फर्दर टेस्ट गर्नुहोस्। बाँकी सब नर्मल छ भने ग्यास्ट्राइटिसको समस्या राम्रोसँग निर्मूल हुन्छ, आत्तिनु पर्दैन। फेरि हजुरको कुनै जिज्ञासा भए नेक्स्ट भिडियो बनाउला। हरे कृष्ण।